कोरिया जाने उपलक्ष्यमा पार्टी दिन आँटेको छु। अनि पार्टी खान हामी जाँदैछौँ होइन। पार्टी कहाँ खाने त जाउँ हेर्नलाई, तपाईँहरूलाई म देखाउँछु पार्टी कहाँ खाने। पार्टीको सामान यहाँ छ है, मैले स्कुटी कुदाउँदैछु। के के खाने त्यो कुरा पनि देखाउँछु ल, अगाडि जाउँ। स्कुटी अब छिर्छ हिलोमा, यसले कति अब यसले ट्रायल पास गरेको काम लाग्छ यहाँ।
लाग्दैन त्यहाँ त।
जाउँ उडाउ। यहाँ आइपुग्यौँ हामी। दिदीहरू हेर्दै हुनुहुन्छ। म फेरि आइपुगेँ नि, भनेको थिएँ नि आउँछु भनेर। ए म त भनेको कुरा पुरा गर्छु नि म। यहाँ आइपुग्यौँ आज हामी दिदीहरूसँग पार्टी गर्ने यहाँनिर। भनेको कुरा पुरा गर्छु क्या म चाहिँ। ए मेरो बहिनी
धन्यवाद।
धन्यवाद।
कतिजना हुनुहुन्छ? मैले त न धामाधुम आसो ऐठन आसो के एकछिन रेस्ट गर्ने भन्छ नि।
हाम्रो अस्ट्रेलियाको भाइ आउँछ कि बा भनेर सम्झिरहेको।
ए दिदी मैले भनेको कुरा पुरा गर्छु। नानी सर्च गर्दै त्यहाँ हाम्रो भ्लग। दिदीहरूसँग आज म कोरिया जाने उपलक्ष्यमा यहाँ दिदीहरूसँग पार्टी गर्ने आज। आज होइन, म 12 गते जाने। हजुर।
राम्रै जानु, राम्रो जानु, हाम्रो पनि याद गर्नु,
राम्रै गर्नु, राम्रो काम गर्नु, हाम्रो आशीर्वाद तपाईँलाई
ए
तपाईँहरूको आशीर्वाद लगोस् हामीलाई।
लागोस्, धेरै कमाउनु।
हाम्रो कुरालाई यस्तो साथ दिनु नि।
दिदी एकदम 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 साथ दिने तयारीमै छु म, एकदम
भाइ पुग्यो भने हामी घर तान्छ नि त हो, त्यही लागि
एकदम साथ दिने तयारीमै छु कि टाइम लाग्छ अलिकति तयारी गर्न। साँच्चै एउटा कुरा सोध्छु ल, हाम्रो भद्रपुरको मेयरहरू आउँछ कि आउँदैन यता? आउँछ।
कहिले काहीँ आउँछ,
के हामीलाई यसो सपोर्टहरू के के गर्नुहुन्छ यहाँ? सपोर्ट त गर्दैन।
केही गर्दैन भाइ, त्यसो
नानीहरूको पढाइ लेखाइको बारेमा
अलिअलि पुरा गर्छ त्यति मात्रै।
आउँछ, यो बनाइ नागरिकता बनाइदिन्छु, नानीहरूको जन्मदाता बनाइदिन्छु, भरे गयो भने केही गरिदिँदैन,
फर्केर पनि आउँदैन, भन्न पनि
मलाई पनि धेरै कुदाएको छ क्या, मलाई पनि धेरै कुदाएको छ। मैले पनि एकदम
केही गरिदिँदैनन्। यो मनसुबा भयो, यिनी मेयरहरू भयो, खोइ कुरा देख्दैन अहिले छैन।
हो।
त्यही बिस्तारै हाम्रो जति युथहरू छ नि केटाहरू, हामी मिलेर यो चाहिँ यसमा चाहिँ काम गर्न आँटेको छौँ क्या। टाइम लाग्छ 5 वर्ष 6 वर्ष,
यो के भन्छ, काम पऱ्यो भने मात्रै हजुर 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 गर्दै आइपुग्छ, भरे काम छैन।
खोजो खोजो काम। हाम्रो छोराछोरी पनि पढ्दैछ, 12मा पढ्दैछ त्यो। अब छोराछोरीले कस्तो निकाल्छ ल्याउँछ अब
भइहाल्छ।
राम्रो गर्छ।
लास्टमा। ओ भाइ मेरो झुली किन ल्याएन यता?
आउनु भएन सबैजना?
आउँदैछ।
कतिजना छौँ हामी?
कहाँ बिचमा
आज दिदीहरूसँग यहाँनिर पार्टी गर्ने कोरिया जाने उपलक्ष्यमा यही चिज रमाइलो हुन्छ क्या, खुसीको कुरा यही नै हुन्छ।
हिजो छोरा मान्छे छैन भन्दै
ए दाई हुनुहुँदो रहेछ, ए छोरा मान्छे छैन भने चाहिँ दाई हुनुहुँदो रहेछ यहाँ।
घर।
अब बहिनीलाई पनि हेर्न ल्याएको क्या यहाँ, अब ऊ पनि त्यस्तै छ, ए कोरो टाइपको छ क्या ऊ पनि। गर्छु भनेपछि गर्छु। एमा नि आसे चाहिँ एठना, एमा नि आसे चाहिँ के नै यहाँ दिदीलाई सम्झेर आएको मैले, कहाँ जानु, दिदीलाई सम्झेर आएको।
घर हाम्रो डाँफे चोकतिर।
जल्दी आस के তোমার याद করছে।
नानी अहिले पढ्दैछ। पढ्दैछ।
ब्याचलर सेकेन्ड इयर हो।
बिबिएस।
यो पढे लेखेको केटी कति सानो छ हेर्नु त, बिबिएस पढ्ने।
दिमाग चाहिँ बढी छ नि त भाइ, पढे लेखेको केटी सानो हुँदा के गर्छ, दिमाग बढी।
लिनु लिनु लिनु।
यो यसको दिमाग घरमा मलाई थाहा छ यसको दिमाग।
घरमा त भइहाल्छ, घरमा जो पनि प्याउले भइहाल्छ, बाहिर त अलिक
घरमै हो नि त, राम्रो छ नि।
यो
घरमा त प्याउलो हुनुपर्छ, रिस पनि देखाउनु पर्छ कहिलेकाहीँ,
हो हो, माया पाउँछ हो
घरमा माया गर्नुपर्छ।
हो, माया त गर्नुपर्छ नि छोरी मान्छेलाई। तर हामीले माया गरेर के गर्नु दिदी, भोलिको दिनमा अरूको घरमा जान्छ, त्यहाँ पनि त त्यस्तै माया गर्ने हुनु पर्यो नि।
माया गर्ने बुझेर दिनु पर्यो नि।
सुरुमा बुझे जस्तो गर्छ त, पछि पो देखाउँदैन त बुझेको बेहोरा।
पछि देखाउँदैन।
तर होइन, यो दरी छ, यसले दुःख पाउँदैन, यसले दुःख चाहिँ दिन्छ होइन, दुःख चाहिँ पाउँदैन यसले।
दुःख पाइरहेछ।
काम गरेर खानु पर्दो रहेछ।
होइन दिदी, जोसुकै हो, अर्काको घरमै गएर काम गरेर खाइन्छ होइन, तर यस्तो इज्जतको जिन्दगी जिउँदैछौँ नि, यो ठुलो कुरो हो कि। यति पैसा लिएर बेइज्जतको जिन्दगी जिउनु त्यो राम्रो कि यसरी राम्रो भन्नु न?
यसरी राम्रो, त्यो त राम्रो।
अनि त्यो कुरा ठुलो हो कि। त्यो पैसा सैसा काम साम म्याटर गर्दैन, आफू जुन खुसी भएर बाँच्दैछ नि त्यही ठुलो कुरो हो कि। हाम्रो एसएलसीको बहिनी कहाँ जानुभयो? त्यो बहिनीलाई देखेर एकदम खुसी लाग्यो होइन। फेरि यस्तो मान्छेले ठाउँ पायो भने गर्छ नि, तर दिँदैन।
दिँदैन।
सरकारी कोटाहरूमा ठाउँ पायो भने नि
ठाउँ पाए पनि गर्छ।
होइन। यहाँ अब यस्तो मिलेर यो कुरा गर्न पायो भने त को आउँदैन हो। मलाई त राम्रो लाग्छ यस्तो कुरा, मजा लाग्छ।
जान्छ भाइ अनि
ए म सम्झिनँ दिदी, टाइम छैन कि जाने बेला भइसक्यो होइन। सबैजना दिदीहरू आउनुभयो, रियल खुसी हो। को को आउँदै हुनुहुन्छ भाइ? ए भाइ पवन भाइ के छ हिरो? के छ हिरो? के गर्दैछ? एकदम फिट यार, के गर्दैछस्?
बसिरहेको
ए भ्लग बनाउन आएको कि, भ्लग बनाउँदैछु।
All about tulips.
अँ
एकछिन अनिता खाइ खान
हाम्रो दाईको युट्युब च्यानलमा चाहिँ यसो लाइक सब्सक्राइब, त्यो
आज आगाइ दिছে रगत
अँ
रातो बटन जसरी पनि थिचिनु पर्यो।
देउछ। ओ एखान ना ढालिस ना, यसलाई धुला अचन हो गिसे केन करतिस तुই?
थिचिनु पर्यो। एडजस्ट मिलेर खाऊँ ल, मिलेर खाऊँ।
हुन्छ।
मैले अब लिस्ट गरेर ल्याएको, अब के हुन्छ, पुग्छ पुग्दैन झट्टैदिनु।
भाग गरेर देऊ भाइ, तिमीले नि देऊ।
भाग गरेर होइन कि म खोलिदिन्छु, कसरी पो खोल्छु, हँसिया दिनु।
उयो हँसिया न।
आफ्नै बनाएको
त्यो बाहिर होटलमा गएर पार्टी सार्टी गर्नुभन्दा नि यसरी गरेको कस्तो राम्रो लाग्छ
हजुर, बाहिर होटलमा
होइन। होटलभन्दा मलाई चाहिँ यो चाहिँ मनपर्छ यस्तो।
होटलमा त यो पछाडिमै राम्रो बगान। दुश्मन
आज मैले ओगटेको छु नि त यहाँ अगाडि। आज म घर जान्छु,
ल पानी चाहिँ ल्याइनँ त मैले।
पानी।
दिदी यो लिनु त। ए सबभन्दा पहिला तपाईँलाई
धन्यवाद।
धन्यवाद, आशीर्वाद दिनु होइन। अगाडिको दिनमा म यस्तै हुँ, यस्तै बेहोरा होस् मेरो।
हो, राम्रो होस्, राम्ररी।
मोस्ट welcome. हुन्छ दिदी,
तब पैसा जोडोस्, ठुलो मान्छे बन्नु।
भोलिको दिनमा तपाईँहरूसँग यसरी नै भेट्न आऊँ। अँ सम्झिने नि हौ, के के गर्नु छ यहाँ भद्रपुरमा,
यतिकै दिनमा आज यतिकै सम्झेको छ। हिजो एक दुई शब्द हामीको बोलीले
एकदम राम्रो जान्छु।
राम्ररी शुभयात्रा होस्।
भोलिको दिनमा यो भद्रपुरमा के गर्नु छ कि दिदी, त्यसको लागि चाहिँ आशीर्वाद दिनु होइन।
हामीलाई सम्झिनु, हामी जाने नि, जहाँ जानु पर्छ त्यहीँ जानु, के गर्नु पर्यो गर्ने नि।
दिदी welcome.
गइहाल्ने, खालि एउटा फोन गर्नु, हामी कुदेर आइहाल्ने।
काम गर्दै गरौँला नि अहिले।
ढेक्री चिज पाइस् नि।
म कोरिया जान लागेको।
एकजना यहाँ पाएको छैन, यहाँनिर एकजना
काम साम छोडिदिनु न हो, अहिले काम गरौँ न नि।
फेरि आउँदैछ
के लिनु दिनु,
टाढा यात्रामा जानेको खुसी।
आशीर्वाद चाहिँ धेरै दिनु। खै एकजना
दुईजना आउँदैछ।
यो चाहिँ कोरियाको पार्टी।
कोरियाको पार्टी,
ताली बजाइहाल्नु न त।
कोरिया जाँदैछ
हाम्रो कोरिया जाने पार्टी यस्तो हुन्छ।
हो। यो खुसी हो क्या एउटा।
यो भाइको चाहिँ बहिनी
हजुर।
मेरो बहिनी
कहाँ हो नि घर भाइ?
हाम्रो यहीँ डाँफे छेउ, डाँफे अनि यता पनि एयरपोर्टको छेउमा पनि छ यहाँ। भाइ बहिनीलाई भालो मिलेछ, एकदम भालो मिलेछ। खै अर्को दिदी आउनु भएन?
एसएलसी दिएको बहिनी नि आउँदैछ।
ए नानी आउँदै, कस्तो रमाइलो लाग्छ नि।
उनीहरूलाई छोराछोरीलाई पनि सम्झिनु।
सम्झिनँ दिदी एकदम भाइ, हामी पनि त्यसरी नै आएको हो कि।
अब जस्तो हामीहरूको दुःख गरेको छ, हामीहरू पनि दुःख नगर।
नगरोस् हो, त्यही त सोचाइ छ नि। बहिनी को छुट्नु भयो यहाँ एकजना? खै ए दिदी पास गराइदिनु। बहिनी कतिमा पढ्दै हुनुहुन्छ? कसको छोरी उहाँ चाहिँ?
आमा त आएको छैन, आमा खाएको छ।
कुन स्कुल पढ्नुहुन्छ नानी? बोल्नु दिनु भन्नाले पनि नानी पढ्दै हुनुहुन्छ नि एउटा।
छोरा दुईटा बिग्रिसक्यो।
बिग्रिसक्यो, लाइन मिलाउनु।
ल्याउला त्यही त गरेको अब।
ए त्यो हाम्रो यहाँ डान्स स्टुडियो पनि छ, त्यस्तो कोही नानीहरूलाई हाल्न चाहनुहुन्छ भने केही पर्दैन त्यहाँ, पैसा चाहिँ केही पर्दैन। हुन त अब त्यहाँनिर नानीले नै हेर्नुहुन्छ, योगा सोगा सबै सिकाउँछ नानीले।
कहाँ हो त्यो है?
धनुष मोड।
त्यहाँ लेखनाथ चोक धनुष मोड, त्यताबाट हाम्रो कुनै नानीहरू गयो भने केही पर्दैन त्यहाँ चाहिँ,
मेरो छोरी डान्स गर्नु पुरा इच्छा गर्छ हौ।
कति बजीदेखि जानुपर्छ नि?
नानीले यहाँ भनिदिन्छ सबै।
हाम्रो बिहानको र बेलुकाको दुईवटा क्लास हुन्छ। बिहान 6:40देखि 8:20सम्म हुन्छ, अनि बेलुका चाहिँ 4:30देखि 6 बजीसम्म हुन्छ।
यो सुपर डान्सहरूमा पनि हाम्रो नानीहरू आएको छ कि स्कुलबाट सानसानो कुदाको आउँछ।
हुन्छ, त्यस्तो छ भने पठाइदिनु हो। भ्याउँछ स्कुल होइन, त्यही भएर त्यो टाइम राखेको। अब नानी दिउँसो स्कुल पनि जान्छ। हजुर।
नानीहरूलाई कसैले पठाउन चाहनुहुन्छ भने त्यहाँ पठाइदिँदा हुन्छ, त्यो फीहरू केही पनि पर्दैन त्यहाँ, केही पर्दैन, हाम्रै हो त्यहाँ।
पैसा पर्दैन।
पनि दिने नम्बर हामीलाई पनि चाहिन्छ।
नम्बर चाहिँ लाग्दैन दिदी, म अब त्यो 12 बजीदेखि उता हुन्छु कि, म्यासेज गर्नु न केही सक्छु भने। ल हुन्छ दिदी, सबैजनालाई जान्छु। नानीहरूलाई पठाउनु भयो भने पठाइदिनु है, नानीहरूलाई पठाउन चाहनुहुन्छ भने पठाइदिनु।
हामी एक्लै खाने अरे। काटी काटी काटी।
हस् हुन्छ,
राम्ररी जानु,
राम्रोसँग जानु।
जाँदाखेरि हामीलाई पनि सम्झिन।
सम्झिने सम्झिने सम्झिने, धेरै गर्नु छ भद्रपुरमा। फाइनल्ली होइन पार्टी सकियो। अब कतिजनाले सोच्दै हुनुहुन्छ होला हिरो हुँदैछ समथिङ के के, धेरैजना भन्ने पनि हुन्छन् नि त। अनि त्यस्तो हाम्रो केही पनि होइन। यहाँ म बस्ने ठाउँमा आएको छु, त्यहाँदेखि अलिक पर छ, यहाँ बसेको छु है, घर गएको छैन अहिलेसम्म। बहिनीलाई चाहिँ पठाइदिएँ, काम थियो, बहिनीलाई पठाइदिएँ। सो यहाँ कुनै कसैलाई होइन हामीले दया माया गर्न खोजेको होइन, त्यो केही पनि देखाएको होइन, दया माया होइन। आफूलाई जुन कुरामा खुसी मिल्छ त्यही नै गर्ने, र मलाई यही कुरामा खुसी मिल्छ। हुन त साथीभाइसँग बसेर खाएर उडाएर पनि एउटा खुसी मिल्छ कतिलाई, तर मेरो चाहिँ त्यो छैन क्या, मलाई चाहिँ यही कुराहरूमा खुसी मिल्छ। र मोस्ट इम्पोर्टेन्ट मेरो क्वालिटी के छ भने नि, मेरो क्वालिटी मलाई थाहा छ कि, I believe on myself होइन। मैले बोलेको कुरा पुरा गर्ने कोसिस गर्छु कि। सो उहाँहरूलाई एकचोटि मैले भनेको थिएँ, त्यो भ्लग बनाउँदै गर्दाखेरि उहाँहरूले भन्नुभयो नि त, भाइ कोसेली खोइ त भनेर। सो बोलेको कुरा सकेसम्म पुरा गर्ने हो, चाहे जुनसुकै होस्, लाइफ यही नै हो। अनि त्यस्तो भयो भने आफ्नो बानी पनि राम्रो हुन्छ, वरिपरिको रिलेसनसिप पनि राम्रो हुन्छ। अनि स्पेसली नि आफूले सेलिब्रेट गर्दाखेरि नि जोसँग अलरेडी छ त्योसँग सेलिब्रेट गरेर फाइदा छैन कि, जोसँग अलरेडी छ त्योसँग सेलिब्रेट गरेर फाइदा छैन कि, जोसँग छैन त्यसलाई चाहिँ सिकाउँदै हेर्नु ल, उमेर ठुलो भए पनि सानो भए पनि नि त्यो सिक्ने कुरामा नि ठुलो सानो हुँदैन क्या। मभन्दा उमेरमा सानो भएको मान्छेले पनि धेरै कुरा सिकेको हुन्छ, त्यस्तो पनि हुनसक्छ। सो जोसँग छ त्योसँग सेलिब्रेट गरेर त काम छैन हेर्नु होइन, जोसँग छैन त्योसँग सेलिब्रेट गर्दै त्यसको मनको कुरा सुनेर आफू पनि भनेर आफूलाई देखेर पनि धेरै कुरा सिक्नेहरू हुन्छन् कि। मेरो पर्सेप्सन चाहिँ त्यो हो। अनि त्यसले गर्दाखेरि चाहिँ म यसरी जस्ट टाइमलाई स्पेन्ड गर्नलाई चाहिँ रुचाउँछु म चाहिँ स्पेसली। अनि यस्तो ठाउँमा मन खोलेर बोल्न पनि मलाई केही फरक पर्दैन। जस्तै अब म कोरिया जाँदैछु होइन, सोसियल मिडियामा किन पोस्ट गर्नु त्यसरी लेखेर फाइनली यो भयो, फाइनली I got success होइन, फाइनली नाम आयो, फाइनली त्यो किन गर्नु? फाइनल रिजल्ट आयो, लाइक फ्लाइट टिकट आयो, जाने दिन तय भयो, सिधै गयो। यस्तो ठाउँमा सेलिब्रेसन गर्ने र आफूले सकेको कन्ट्रिब्युट गर्ने हो। जस्तै त्यहाँ मैले एउटा बहिनीलाई भन्दै गरेको सुन्नुभयो होला होइन, कि स्कुल पढ्दै हुनुहुन्छ, 10 पढ्दै हुनुहुन्छ, त्यस्तो केही पऱ्यो भने एकचोटि भन्नु भनेर लाइक मैले भने नि, म कुनै नेता हुन खोजेको पनि होइन होइन।
त्यस्तो जुन हुनुहुन्छ नि, जहाँ जसरी उहाँहरूले काम गरिराख्नु भएको छ नि, जसरी उहाँहरू काम गर्दै हुनुहुन्छ, जसरी बस्नु भएको छ, उहाँहरूको लागि नि स्कुल कलेजहरूमा एक्स्ट्रा कोटा आउँछ क्या। म पनि त्यस्तै कोटाबाट पढेको, मलाई थाहा छ, म स्कलरसिप पाएर पढेको, अनेस्टली भन्छु म, प्राउडली पनि भन्छु होइन, म स्कलरसिप पाएर पढेको मान्छे हो। अनि त्यही भएर त्यो बहिनीलाई मैले त्यस्तो भनेको, किन केही स्कलरसिपको बारेमा मलाई थाहा छ कि हायर एजुकेसन चाहियो अथवा फी तिर्नलाई पुगेन पैसा, क्लोथ, कपी, बुक्स त्यसको लागि पुगेन भने चाहिँ हात दुखिसक्यो हो क्यामेरा पक्र्दा पक्र्दा। सो त्यसको लागि पैसा पुगेन भने हामी स्कुलमा गएर, नगरपालिकामा गएर, वडामा गएर निवेदन लेख्न सक्छौँ, अपिल गर्न सक्छौँ। त्यही अनुसार उहाँहरूले पनि हामीलाई, जस्ट हामीले आवाजै उठाएनौँ भने त उहाँहरूले गर्दैन नि त। सो त्यही भएर चाहिँ हामी हाल्दैन, साथीले भिडियो पोस्ट गर्दैछ क्या उसमा युट्युबमा, अनि त्यही भएर सो हामी आवाज उठाउने, अगाडि बढ्ने, आवाज नउठाइकन नरुइकन त आमाले दुध खुवाउँदैन, हो कि होइन भन्नु त। सो आवाज उठाउन सकिएको ठाउँमा चाहिँ आवाज उठाउने हो। ट्र्याक्टरले पनि आवाज गर्दै गयो है, त्यसले पनि आवाज उठाउँछ, कमेडी गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। सो कसैको लागि आवाज उठाएर राम्रो हुन्छ उसलाई भन्यो नि, एउटा हाम्रो शास्त्रमा भनेको छ नि, कुनै राम्रो कामको लागि बोलिएको झुट नि सत्यभन्दा ठुलो हुन्छ अरे, त्यस्तो कुराहरू छ नि। सो त्यो कुराहरूलाई फलो गर्ने, सकेसम्म हेल्प गर्ने, आफूले सिकेको कुरा बाँड्ने, आफ्नो खुसी, जसलाई खुसीको खाँचो छ त्यहाँ बाँड्ने, आफूले सकेको काम त्यहाँ गर्ने, जहाँ त्यो कामको खाँचो छ त्यहाँ गर्ने, बुझ्नुभयो? त्यही देखाउनलाई म हिरो बन्न पनि खोजेको होइन, मेरो बेहोरै यस्तो छ होइन, म यस्तै यस्तै कामहरू गर्छु। मलाई महँगो कपडा अस्तिदेखि भ्लगमा हेर्नु कि यही भेस्ट लगाएको छु मैले, महाकसम मलाई यही भेस्ट लगाउँदैछु म, झुट बोल्दिनँ, यी मलाई चाहिँदैन कपडा। घरमा बसेकोलाई सेन्डो लायो, धोइ पखाली गरेर सुकायो होइन, फेरि लगायो चल्दियो, मलाई त्यस्तो लाग्दैन। सो प्यासिभ इन्कम सोर्सहरू म महँगो लाउने, महँगो यस्तो गर्ने त्यस्तो होइन। मैले यो लगाए पनि तपाईँहरूले मलाई चिन्नुहुन्छ, क्रिस सर भनेर चिन्नुहुन्छ होइन। सेन्डो लगायो, च्यातेको कपडा लगायो भने चिन्नुहुन्छ, ब्रान्ड लगायो भने पनि क्रिस सर भनेर रेस्पेक्ट गर्नुहुन्छ, मलाई थाहा छ होइन। सो त्यस्तो कुराहरूमा चाहिँ मलाई लाग्दैन। अवस्थाले माग्यो, कथाले माग्यो भने चाहिँ अब लगाउँला होइन, कथाले मागेन, अवस्थाले मागेन भने चाहिँ गर्दिनँ, थाहा छ नि तपाईँलाई, बुझ्नुहुन्छ नि। यो सोसियल मिडियामा देखाउने कारण चाहिँ के हो भने, यो कुरा मैले सोसियल मिडियामा देखाउने कारण के हो भने नि, तपाईँ, म, हामी जस्तो जो युथ छ नि, केही गर्नुपर्छ यार, हामीले केही गर्ने हो कि भन्छ नि, भोलिको कर्णधार तिमीहरू हो भनेर सुनेको छ नि स्कुलमा, वास्तवमा हो कि हामी नै हो। त्यही हो तपाईँहरूलाई देखाउने कारण म ठुलो भएको, ठुलो पल्टेको, मसँग धेरै पैसा छ, म यो गर्छु त्यो गर्छु होइन, जे गर्दैछु भोलिको कर्णधार हो, सोसाइटीमा मेरो कन्ट्रिब्युट के छ, सोसाइटीलाई मैले कसरी सहयोग गर्ने, त्यो कुरा सोचेर गर्दैछु। यहाँ कुनै हिरो हुने दुनियाँ नाना थरी त्यस्तो केही पनि छैन है, नराम्रो नसोच्नु होला। सक्नुहुन्छ भने यो जर्नीमा सपोर्ट दिनु। मेरो यही जर्नी, चाहे म नेपालमा होस् चाहे कोरियामा होस्, यो जर्नी मेरो सुरु हुन्छ, सुरु भइसक्यो। नेपाल टु कोरिया सकेसम्म म गर्छु, सकिनँ भने त कसले भगवान्ले पनि सक्दैन होइन, सकेन भने चाहिँ सकेको ठाउँमा चाहिँ हामीले गर्नुपर्छ, तपाईँ र मैले।